त्यो जोडिदिनु त उता।
उहाँहरूको निस्वार्थ भावना।
कसलाई हान्ने हो?
त्यो त खोल्नु।
हामीले विदेशमा चाहिँ एउटा यस्तो हिल्टी चलाएको थियौँ।
ल यहाँ।
हजुर हजुर, त्यही हो हिल्टीको।
कति वेट हुन्छ यो?
यो 17 किलो प्रेसरले हान्छ यसले, जस्तो 17 किलोको मार्तोल हिर्काए जस्तिकै हान्छ यसले।
ओहो।
ल हान्नु, दुश्मनहरूलाई हान्नु।
यो त ऱ्याम्बोले चलाउने मेसिन
ल दाताजी आउनु भएको छ।
हेल्थको केयर गरिदिनु भयो उहाँ राजु मास्के सरले।
ओहो, एकदमै वाउ।
2 महिना त यहीँ बस्नुपर्छ।
हो।
यो चाहिँ रिलिफ स्टाइलमा के पर्छ कि, अनि मात्रै राम्रो देखिन्छ। न त आँखाभित्र कुचिएर पसे जस्तो देखिन्छ फेरि। यही लेभल चट्ट चिल्लो बनाइदिने, यिनीहरू पनि जान्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ धमाधम ढुङ्गामा कला भर्ने काम भइरहेको छ भने यहाँ आँखामा सन्दुक रुइतको तस्बिर खोपिँदैछ, यहाँ सेखर्दै हुनुहुन्छ भने यहाँ निकै धेरै काम भइसकेको रहेछ भने यहाँ को आउनु भएको रहेछ, हामी यता पनि जान्छौँ है। यस्तो छ यहाँ काम पनि म देखाउँछु। ल अहिले यहाँ
फिनिसिङ गरेर होइन,
यस्तो चिल्लो पनि नराख्ने,
राजन दाइले हेर्दै हुनुहुन्छ है।
किनभने यसलाई आँखा अनुसार त भाग त यति माथि हुनु पऱ्यो होइन, पुग्दैन भाग कि ढुङ्गाले नपुगेपछि अनि फिनिसिङ गर्ने हो
यस्तो छ।
बनाइदियो।
नि।
अब तपाईँ जाने कहिले भयो?
म त यो सकेरै जाने हो, भोलि या पर्सि जहिले हुन्छ।
अलिअलि सक्नु
अब 2 दिनमा चाहिँ सक्दै हुनुहुन्छ र यता हाम्रो
यो कोडीले सकेर होइन मात्रै फेरि बिस्तारै गरौँ।
कसको हो यो?
पाहुना पनि आउनु भएको छ। उहाँले चाहिँ राजन दाइलाई मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ होइन, उपहार दिनुभएको छ भनेको थिएँ।
त्यो डक्टर सन्दुक ए साथी
आज चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ है दाइले।
यता पनि ज्यादा भएर नि यहाँ फुटेर फेरि पट्टै यहाँ फेरि पुरै झार्नु पर्ने भयो।
अब तपाईँले यो भर्छ, यसलाई एउटै लेभल बनाउनुहोस् न है। यो सालिक त्यस्तो नदेखोस् न, यसलाई मासु यतै मिलोस् कि
हुन्छ ल त्यो मैले त्यो लुगाको भाग राखेको कि
त्यो पर्दैन किनभने तपाईँले यो घटाउँदाखेरि अलिअलि गोलो नै बनाउनुपर्छ।
त्यसमा यता मिल्छ नि।
अनि त्यो अर्ध पचालिस जस्तो देखिन्छ कि फेरि राम्रो देखिन्छ।
हो
अब तपाईँको सकिँदै आयो कि, अब तपाईँले फिनिसिङ अनुहारमा धेरै नखेल्नु, यतिको हुन्छ। अब रियलिस्टिक जानु पऱ्यो भने त गाह्रो हुन्छ नि, चट्ट बिग्रिन्छ, फेरि समस्या हुन्छ कि हामीलाई।
गाह्रो
निकै धेरै नै राम्रो देखिएको छ।
फिनिसिङ गर्न चाहिँ अलिक भइरहेको छ। त्यो एउटा दाइले बनाएको सानो त्यो भोलि उपलब्ध
फेरि त्यो गाँस्नु पनि नमिल्ने।
त्यो म हेर्छु।
गरौँ न त। हिजो यहीँ थियो प्लास्टिकमै साथीले लगेको कि अरू दिएर
भरे अहिले उहाँ सर आउँछ कि एकजना, उहाँकै न त्यो छ कि छैन क्या, छ तर ओरिजिनल पाउँदैन क्या यहाँ त्यो टुल्सहरू।
ए हजुर,
अनि अस्तिदेखि मगाएको खै आउँदैछ भन्दैछ, भन्नु चाहिँ त्यस्तो छ।
राम्रो निस्केको है।
अब यो आँखाभित्रै टोटली मूर्ति बनाउँदा त अब टाइम
नानीमा होइन त?
आँखाको नानी नै भनौँ न।
लाग्छ।
नानीमा हजुर।
टोटली अब यसलाई मूर्ति नै बनाउने त अब यहाँ कटेर 1 महिना 2 महिना त यहीँ बस्नुपर्छ।
हो।
यो चाहिँ रिलिफ स्टाइलमा के। अनि मैले चाहिँ उहाँहरूलाई सबैलाई 3D चाहिएन, तर उहाँको कामलाई चाहिँ चिनिनु पऱ्यो कि। जस्तो सन्दुक रोहित चाहिँ आँखाको विशेषज्ञ भगवान् भएको हुनाले आँखा बनाउने हो। अनि उहाँको थोरै अनुहार चाहिँ यो रिलिफ भन्छ कि यस्तोलाई चाहिँ। यो पुरा यो जिउ उता आयो भने त्यसलाई 3D भन्छ, चारैपट्टि हेर्ने
हजुर हजुर।
ए हजुर,
यसलाई चाहिँ थोरै देखिएकोलाई चाहिँ रिलिफ भन्छ कि हामी।
रिलिफ।
ए रिलिफ गर्ने हो। अरूमा पनि त्यस्तै त्यस्तै हुन्छ, हल्का मात्रै। त्यो चाहिँ हामी गर्न सकिन्छ अलिकति, त्यही भएर हो यो सम्मान, उहाँहरूको सम्मानको लागि, सन्दुक रोहितको सम्मानको लागि होइन त।
कला भन्दा पनि एउटा यसको तात्पर्य चाहिँ राम्रो, गम्भीरता छ।
राम्रो।
तपाईँ अझै 4-5 दिन बस्नै पर्ने देखिन्छ।
2 दिनमा त गाह्रो होला दाइ।
त्यही त, अब के गर्ने गर्ने, मेरो त 4-5 दिन बसेर फेरि त भत्ताभुङ्ग हुन्छ कि
अब यो सकेर जानुपर्ने होला नि तपाईँले होइन?
सक्नै पर्ने छ, सक्नु
यो सकिनु भने त भइहाल्यो।
2 दिनमा त अलिक गाह्रै होला यो काम हेर्दा पनि होइन।
अब यहाँ म पनि अलिअलि सघाउनु पाएको छैन, साथीभाइहरूलाई पनि त्यस्तै छ, के गर्नु।
ठिकै छ नि।
यसमा अलिअलि गरौँला नि अन्तिममा, के कसो गर्ने आइडिया सेयर गरेर गर्नुपर्छ।
यसमा त्यो एउटा छिनो चाहिँ कस्तो, एउटा यो भागलाई यो फुस्रो बनाउनलाई छिनोले के प्रयोग गर्ने यो भित्र चाहिँ।
छिनो त्यसको लागि
अनि तपाईँको यहाँ छिनो, अनि मैले सोचेको चाहिँ कस्तो भने यसरी अब यसरी प्रकाश
प्रकाश।
त्यो गर्नुलाई अब यसो गरौँ न, हामी यसलाई धेरै डिप नजाने, यो धर्का मात्रै बनाइदिने।
राखिदिनु पाएदेखि होइन।
तपाईँ गोलो चाहिँ यसलाई अब यहाँ आएर यो पस्यो नि त, यो राम्रो देख्दैन, यही लेभलमा हामीले यसलाई चिलाउनु पर्छ कि, अनि मात्रै राम्रो देखिन्छ।
हजुर चिलाउनु पर्यो
न त आँखाभित्र कुचिएर पसे जस्तो देखिन्छ फेरि।
देखिन्छ हो त, त्यही लेभलमा
यही लेभल चट्ट चिल्लो बनाइदिने, यिनीहरू पनि जान्छ नि, तपाईँ गोलो मात्रै बनाइदिनु, अलिकति खोलिदिनु, त्यति मात्रै।
भित्र केही गर्नु परेन।
अरू केही नगर्नु, यहाँदेखि यसलाई पनि ननिकाल्ने, यो मासु भइहाल्छ होइन।
हुन्छ, थोरैको झार्नु पर्ला।
अहिले अलिअलि जस्तो रहन्छ। यो
यो टुप्पा झार्नुपर्छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ। यहाँदेखि अलिक यस्तो यस्तो छ र
झार्नु पर्दा राम्रै हुन्छ। अब तपाईँको समय कस्तो छ नि, अब रियलिस्टिक बनाउँदै जाँदाखेरि समय खर्च धेरै हुन्छ नि त।
बढी खर्च बढी हुन्छ।
यति भइसकेपछि हामी आँखा देखिने हो कि हाम्रो उद्देश्य नै यति नै हो, यो मिलाउने मात्रै हो।
देखिने हो,
अनि त्यो गऱ्यो भने टाइम पनि धेरै लाग्दैन। अनि अब टाइम खर्च तपाईँ आयो एक महिना यहीँ बस्नु पऱ्यो भने अनि तपाईँको कसले हेरिदिने उहाँ, यहाँ तलब भत्ता हुँदैन श्रमदानमा।
यहाँ त श्रमदान हो होइन, दाइलाई पनि गाह्रो हुन्छ, उहाँको समयलाई पनि होइन,
त्यो गाह्रो पो छ त,
गाह्रै छ नि, अब गरौँ न जसरी कसरी थालेको काम त गर्नै पऱ्यो होइन।
मध्यनजर गरेर काम है सम्पन्न नहुँदा फेरि चित्त नबुझ्ने दाइहरूलाई पनि।
यति खर्च खर्चै गर्नु। यो सकेछ होइन, यो हजुर सकेछ होइन
अझै सकेको छैन, म राम्रो काटिरहेको छु नि।
हो।
यो सुरुदेखि लगाएको मैले, यो
ए यसलाई घुमाएर गर्दा नि हुने रहेछ। अब त्यसो भएदेखि यता निकै उ भएछ।
काटिरहेको छु, राम्रै काटिरहेको
यो ड्राई क्यान्डर उसले ल्याइदियो अनिलले।
छु। बिहान ल्याएको
यो कति चाहिन्छ चाहिन्छ। यो पनि राम्रो लाग्दैन जस्तो छ।
यसले चाहिँ के गर्ने दाइ?
यो ऊ मिलाउने यिनीहरू
ए ए
सानो सानो
सानो सानो भागमा मिलाउने हो।
चिल्ल्याउने ढुङ्गामा यसरी
तपाईँको हावा हान्ने खै, हावा हान्नु छ नि,
हान्नु हान्नु हान्नु
धुलो होइन दाइ?
धुलो धुलो छैन, धुलोले देख्दै देखिँदैन भागमा चाहिँ।
यो फेरि हामीलाई पनि आएको देखिँदैन रहेछ कि धुलो चाहिँ, भरै चाहिँ यस्तो सेतो भइरहेको हुन्छ है। ल ओहो, अनि
आफैतिर आउँछ।
हान्नु हान्नु
चिटिक्क भइहाल्यो नि त अनि, धुलोले पो पुर्नु भएको रहेछ त अनि दाइले त।
मजाले
ल अब पो आयो त अनि सफा है।
चिटिक्क पो देखियो।
अब अहिले यो अझै त्यसलाई अब कलर अलिक चेन्ज गरिदियो भने त सन्दुक गोल्डन जस्तो भइहाल्यो नि।
कलर त हुँदैन,
यिनीहरूलाई कलर चाहिँ के गरिन्छ दाइ?
कलर गरिँदैन,
है नेचुरल हो नि।
ढुङ्गामा कलर
नेचुरल राम्रो हो नि त्यस्तो। ढुङ्गा कलर गर्नै हुँदैन, कलर गऱ्यो कि बिग्रिहाल्छ।
जे छ जे छ त्यही
अस्तिको हरायो।
वास्तविकै हो नि।
हो नि है। ढुङ्गामा ल शङ्कर दाइ हुनुहुन्छ, उहाँको यो कलालाई चाहिँ धेरै मन पराइदिनु भएको छ है।
हाम्रो रोजन सर आफैमा पनि मेसिनमा कला तालिका हुनुभएकोले गर्दाखेरि सहज भयो। यसो साथीभाइहरूसँग खै
यो अलिक लुज भइरहेको छ,
के रहेछ है,
ए
ए त्यो चाहिँ पो रहेछ।
यो चाहिँ हो।
तपाईँलाई धुलोले पनि साह्रो असर गरेछ कि।
साथीभाइहरूलाई साह्रै दुःख दियो है दाइ, साथीभाइहरूलाई दुःख।
फेरि मास्क लाउनै हुँदैन रहेछ, किनभने त्यो पसिना आएर
पसिना आएर
ए ए माथि आँखा नदेख्ने,
भित्र त्यो चस्मा पत्ला भइहाल्छ। नदेखेपछि अनि समस्या भइहाल्छ।
ए उहाँहरू हुनुहुन्छ नि,
आँखै देखेन भने त कहाँ बनाउने र होइन। ल
काठमाडौँतिर हुनुहुन्छ कि
यो
हजुर,
रोजन उहाँ जानुहुन्छ अरे राजु मास्के सर।
त्यही त उहाँ जानुहुन्छ कि यहाँनिर कार्यक्रम गर्नु गरिहाल्नु पऱ्यो।
उहाँलाई टाइम दिउँ न थोरै। ल हामी त्यसपछि फेरि यहाँ जोडिनेछौँ है।
ल यसो गरौँ त भैरवजी।
ल अहिले साथीहरू पनि आउँदै हुनुहुँदो रहेछ, त्यसैले त
आइडिया त पुरानै हो तर देखेको मात्रै नयाँ हो।
हामीले देख्ने
हामीले देखेको त नयाँ है यो रोजन दाईको।
यो चाहिँ अलि गाला चाउरी परेको मान्छेको गालामा लगाइदिन्छ त।
त्यो अध्यक्ष सरले भन्नुहुन्छ नि, अध्यक्ष
अध्यक्षज्यूलाई बोलाउँ न त,
बाहिर चाहिँ राम्रो हुन्छ,
हाम्रो त ठिकै छ होइन।
अब यो मेसिनहरू चाहिँ जहीँ तहीँ पाउँदैन कि।
उहाँकैबाट सुरु गरौँ न। हजुर,
अलिक छोटो भयो।
यो पनि उहाँ हाम्रो अहिले उहाँ आउँदै हुनुहुन्छ।
त्यही भएर पनि हामीले देख्न नपाएको होला।
ल यो भिडियो त बनाउनु के लिएर आउँदैछ सरप्राइज।
लु नमस्ते।
ओहो ल हाम्रो है उहाँहरूकै पर्खाइमा हामी थियौँ।
यसको अति आवश्यक रहेछ यहाँनिर।
हजुर,
हुन्छ ल
गिफ्ट आयो है,
आमा यो गिफ्ट नै हो, गिफ्ट नै हो।
नमस्कार, एउटा खुसीको लागि नमस्कार सबैजनालाई नमस्कार। हजुर यही ढुङ्गा
नमस्कार। ल
खालको झ्याम्पल आयो।
फुटाउने त्यही त उहाँको देखियो कार्य देखियो, यसो हेरेको युट्युबमा साह्रै राम्रो लाग्यो।
हजुर
त्यो एउटा सम्पदा हुने चिज हो। अब एकपल्ट भएपछि त सरले भन्दै हुनुहुन्थ्यो अस्ति यस्तो बन्दैछ भनेर, अस्ति युट्युबमा देखेँ अनि मनले मानेन, ल म दिन्छु है यो चाहिँ एउटा ठुलो चाहिँ फुटाउने मेरो तर्फबाट भनेर सानो सानो त याद गर।
हजुर, ल
यहाँको शुभ नाम भनिदिनुहोस् न।
त्यसले मेरो नाम परशुराम मगर, म चाहिँ Everest electrical workshop college road Dharan 9मा हाम्रो
ओहो ल
ए इलेक्ट्रिकल हो त्यो के अरे कभरहरूको ठ्याक्कै मास्टर
दोकान छ। हजुर कौडलको देखि अलिक छेउमा माथितिर या तलतिर
ल यहाँ रोजन दाइले यता यता पनि हेर्नु न यता।
सर ब्रेकर यो चाहिँ एकदम आवश्यक देखेर एकदम निस्वार्थ भावना राम्रो काम गरेको
ल एकदमै ह्याप्पी है रोजन दाइ। ल
गिफ्ट आयो है, गिफ्ट आयो।
देखेपछि सबैलाई मन लाग्दो रहेछ। हामी पनि हेरिरहेको छौँ होइन, एकदम राम्रो लागेर यो चाहिँ लु है।
एभरेस्ट इलेक्ट्रोनिक्स सप छ कलेज रोडमा।
अब हाम्रै लागि हो, हाम्रै धरान विकास हुँदैछ।
एभरेस्ट इलेक्ट्रोनिक सप, ल कलेज रोड है।
अझै कलाकारहरू देखेर मलाई धेरै राम्रो, कहाँ कहाँबाट आउनु भएको रहेछ। युट्युबमा हेरेँ कि यति राम्रो हाम्रो धरान सिकार्नु लागि हेर्नु त यतिबाट आउनु भएको छ नि, यति कामको लागि हामी किन पछि पर्ने, गरेन भने त यो औचित्य भएन।
हामीले किन नगर्ने होइन? धरान बस्ने त्यति पनि गरिदिएन भने त
अनि जानुपर्छ त्यही माथि दाजुको म धेरै हेर्छु, टिभीमा दाजुको धेरै हेर्छु।
आहो ए ल धनबहादुर राई अध्यक्षज्यूलाई
किन ल्याउनु न
अनि त्यसले गर्दा पनि एकदम राम्रो लागेर
उता जाउ त।
कति धेरै माया, कति राम्रो मन।
यहाँहरूलाई एउटा सानो सहयोगमा एउटा ढुङ्गा थप्ने काम मात्रै गरिदिएको, यसो ढुङ्गा थप्दा पनि तपाईँहरूलाई अब केही हुन्छ।
ल यसरी
म खोलिदिन्छु नि त,
ल
ल उहाँबाटै।
त्यति गर्दा पनि हुन्छ।
ल यहाँ चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ ओहो बक्सहित वा ल यस्तो छ है उपहार
कस्तो लागि बाक्स के छ भरे डायमन्ड पनि हुन सक्छ।
डायमन्ड।
वाह।
ल अध्यक्षज्यू ओहो ताली ल।
सरले विशेष गर्नुहुन्छ, हजुरकै हातबाट उयो होस्।
ए ल राजन दाईबाटै स्टार्ट होइन। वा
यसले चाहिँ ठुल्ठुलो फुटाउनुलाई, यस्तोहरू ठुल्ठुलोको लागि यो हो क्या। यहाँ सानो सानो चाहिँ छ, यो ठुलो थिएन, अनि त्यही भएर चाहिँ यो चाहिँ ठुल्ठुलो पनि फुटाउन मजाले सकिन्छ।
ल एकदमै यो चाहिएकै कुरा होइन। राजन दाई एकदमै खुसी हुनुभएको छ।
यसको बिट पनि हुन्छ दुईटा, एउटा यो चुचो हुन्छ, एउटा च्याप्टो हुन्छ।
ए ए ए
एउटा च्याप्टो, एउटा यो चाहिँ चुचो रहेछ, त्यो च्याप्टो।
यो चाहिँ
ल यो चाहिँ चाहिने सामानै है, उहाँले देखेर है यहाँको कामलाई हेरेर यसरी ल्याइदिनु भएको
ल
यो चाहिँ बन्दुकै हो हाम्रो एउटा नर्मल्ली।
छ। ल
अब ऊ त्यहाँ लगाएर भट्टभट्ट पारेर
ल राजन दाईको बन्दुक आयो है।
पारो भने चाहिँ यसले चाहिँ ढुङ्गा फुटाउनलाई एकदम सजिलो हुन्छ। यो उहाँहरूको निस्वार्थ
त्यो जोडिदिनु त ऊ त्यहाँ,
कसलाई हान्ने
भावनाले
त्यो त्यहाँ हो त खोल्नु।
हो?
हामीले विदेशमा चाहिँ एउटा यस्तो हिल्टी चलाएको थियौँ।
ल यहाँ
हजुर हजुर, त्यही हो हिल्टी।
कति किलो हुन्छ यो?
यो 17 किलो प्रेसरले हान्छ यसले, जस्तो 17 किलोको मार्तोल हिर्काए जत्तिकै हान्छ यसले।
ओहो
ल हान्नु, दुश्मनहरूलाई हान्नु।
यो त ऱ्याम्बोले चलाउने जस्तो मेसिन
ल दाताज्यू आउनु भएको छ है यसरी,
आमामा
सानै हेभी ल्याइदिनु भयो नि तपाईँले।
उहाँलाई धेरै
एकदम
त्यति भयो भने
धेरै धन्यवाद है।
राम्रो
सबैलाई काम हुन्छ नि त, सबैलाई काम हुन्छ।
अब चाहिँ काम गर्न सहज हुन्छ है तपाईँहरूलाई।
हामी अब ठुल्ठुलो ढुङ्गाहरू पर पर गएर कटिङ गरेर खोलामै गएर नि हान्नुपर्ने हुन्छ, कतिवटा ठुलै ल्याउनु सकिँदैन, त्यहाँबाट त्यसलाई उ बनाउँदै ल्याउने।
हान्नुपर्ने हुन्छ, यसलाई लिएर गएर जस्तो फुटाउन त
अब हामी ढुङ्गा सानो सानो फुटाउनु पर्ने हुन्छ नि त धेरै, अरू गार्डन बनाउनलाई त्यसलाई ड्याङ ड्याङ हान्ने नै ह्यामर पनि चाहिएन।
तपाईँको चाहिँ मन थियो,
यो
हजुर
त्यसको लागि चाहिँ सानो ब्रेकरले
तपाईँले
हजुर,
हुन्छ, यसलाई चाहिँ ज्याक ह्यामर भन्छ है।
ज्याक ह्यामर हो।
यसलाई
ठुल्ठुलो होइन
हजुर,
चाहिँ ज्याक ह्यामर भन्छ,
ढुङ्गामा हानिदिने।
ज्याक ह्यामर हो, ज्याक ह्यामर हो,
ठुल्ठुलो हो।
यसलाई ज्याक्याम्बर,
ज्याक ह्यामर हो,
यसलाई ज्याक ह्यामर भन्छ, यो चाहिँ ठुलो ठुलो फुटाउने।
हजुर
ठुल्ठुलो फुटाउने हो।
अर्को सानो सानो फुटाउनेलाई चाहिँ ब्रेकर भन्छ।
यसो गरौँ न, ल यसो गरौँ न, तपाईँ आउने यता
ज्याक्याम्बर।
ए हजुर हुन्छ दाजु, आउनु है, हेलमेट खोल्नु नि त,
आउनु आउनु, हेलमेट खोल्नुहोस्, को को फेरि यत्रो दुःख गरेर आउनु भएको छ। अनि
भइहाल्छ नि। हजुर
ल तपाईँ नि यता आउनु त।
जानु न तपाईँ पनि, दाजु पनि।
आउनु न।
हामी
ल म पनि एउटा यो सानो हजुर
पहिला पहिला उहाँले नि केही लिएर आएको छ है एकछिनै।
हो हो
मलाई यहाँ राजनजी तपाईँलाई के आइरहेछ भनिरहेको छ, अनि ल यहीँ लिएर आउनु छ, म यहीँ काम गर्दैछु, यहीँ चाहिने होला मलाई भनेर भनेको छु कि।
हो, यहीँ चाहिने।
अब पहिला अलिकति म थोरै बोल्न मन लागिहाल्यो।
हजुर
अब यो हाम्रो जुन एउटा ऐतिहासिक सम्पदा निर्माण गर्ने काममा भाइहरूले एकछिन रोक्नु ल, आवाज कस्तो हुन्छ हो?
अँ, एकछिन रोकौँ न त।
ठिकै छ त, काम गर्दै गर्।
भाइ मनदेव मनदेव हुँदै फेरि अलिक केही कन्ट्रोल गरौँ कि भन्ने पनि, किनभने यो आज सबैभन्दा ठुलो महँगो राम्रो अति आवश्यक चिज चाहिँ आयो कि ढुङ्गे कला पार्कको लागि।
अब सुनेको।
हजुर
अब ढुङ्गै ढुङ्गाको काम हुन्छ, अब ह्यामरको जमाना गइसक्यो, पहिला पहिला छिनेको सबै अहिले त मेसिनेर आइसक्यो नि त, हामीलाई यो अति आवश्यकता हुन्छ। यो चाहिँ पर्सुजीले चाहिँ हामीलाई आफै बोकेर ल्याइदिनु भयो भने त हामी माग्नु गएको नि होइन है,
होइन होइन, माग्नु भएको होइन, एकदम आफूले मनबाट भित्रीबाट एउटा ढुङ्गा भए पनि यसो केही सहयोग गरौँ न भन्ने, एउटा ढुङ्गा थपौँ भन्ने मेरो चाहिँ चाहना।
स्वयंस्फूर्त है। म अस्ति उहाँको पसलबाटै यो चाहिँ सामानहरू ल्याउँछु। धरानमा चाहिँ एउटै मात्रै पसल धरान इटरीदेखि लिएर यताको एरियामा जति पनि टुल्सहरू, हरेक टुल्स भनौँ न, घर बनाउनेदेखि लिएर मेसिनको के भन्नुहुन्छ जे पनि त हामी अनलाइनमा देख्छौँ, अलिबाबामा त्यो पाउने चिज उहाँकोमा पाउँछ कि फेरि जे पनि पाउँछ।
ओहो
म छक्क परेँ तपाईँको त्यो फेर्नु पर्नेदेखि लिएर नयाँ मेसिन, नयाँ नयाँ खालको प्रविधि सबै उहाँकोमा छ। यो चाहिँ कलेज रोड धरान, ठ्याक्कै सब्जी मन्डीबाट माथि जाँदाखेरि अनि यता कलेज रोडबाट छिर्नुपर्छ, ठ्याक्कै कभर हो, कभर हलकै ठ्याक्कै छेउमा छ।
कबर्ड हलको ठ्याक्कै अगाडि।
यति राम्रो राम्रो सामान पाउँछ। म पनि पहिला भौतारी हिँड्थेँ, त्यहाँ देखेपछि म ढुक्क भएको छु कि उहाँले धेरै मिलाएर दिनुहुन्छ। अनि अस्ति भन्दै हुनुहुन्थ्यो रोहनजी म पनि वार्ड नम्बर 4लाई केही गर्छु, म पनि धरानलाई केही गर्छु, म त्यहाँ आउनु छ, तर के ल्याउँछु तपाईँलाई भन्दिनँ, ठुलै चिज लिएर आउँछु,
दिन्छु किनकि यही आवश्यक देखेको थिएँ।
ठुलै चिज लिएर आउँछु भन्नुभएको थियो कि।
हजुर
किनकि अब यो यत्रो काम गर्दै हुनुहुन्छ तपाईँहरूले, मैले के सहयोग गर्नु सक्छु र भन्नुभएको थियो कि। तर आज चाहिँ यो दामी चिज ल्याइदिएर आउनु भएको छ पर्सुजी र उहाँको फ्यामिलीको नाम के भयो तपाईँको?
बेन्जु
बेन्जु श्रेष्ठ।
त्यही
हजुर, म मगर हो, म त परशुराम मगर।
उहाँ चाहिँ फेरि मगर होइन तपाईँलाई?
हजुर
परशुराम मगर।
दुवैजनालाई धन्यवाद, किनकि दुईजनाको सल्लाह बेगर आउँदैन नि त।
हजुर हुन्छ
हो हो हो।
म्याडमलाई धेरै धन्यवाद चाहिँ, बेन्जु श्रेष्ठ म्याडमलाई, किनकि उहाँको आदेश बेगर कुनै पनि घरमा कुनै पनि चिज चल्दैन छोरी मान्छे बेगर, त्यसले गर्दा उहाँलाई सलाम छ, धेरै धेरै धन्यवाद।
यता फेरि
यति महँगो चिज आइपुग्यो यो।
सल्लाह हुनुपर्छ काम गर्नु त, सल्लाह हुनु।
हो।
अब यो भनेको अब 25-30 हजार पर्छ, हेर्नुहोस् है, 30 हजार 35 हजार।
ओहो ल
28,500मा बेच्दाखेरि चाहिँ हो
अनि
28,500 हौ रोजन।
त यो सानो कुरा हो त,
यो बेच्दाखेरि चाहिँ यो चाहिँ यसो एउटा सानो ढुङ्गा थपाउँ न भन्ने मेरो पनि हो।
25-30 भन्दाखेरि ल यत्रो सहयोग गर्नुभयो, ठुलो हो नि यो
सानो होइन ठुलो हो
ठुलो हो।
त, ठुल्ठुलो फुटाउने चाहिँ है।
ठुलो
उहाँहरूको लागि दाजुहरूको अगाडि तपाईँहरूको अगाडि केही पनि होइन, यत्रो गर्नु भएको छ। हामी युट्युबमा हेर्छौँ, आफैलाई छक्क लाग्छ। वैसरी सबैले आफ्नो मनबाट चाहिँ केही गरौँ न आफ्नो लागि भन्यो भने देश विकास हुन खासै समय लाग्छ जस्तो लाग्दैन मलाई।
अन्त
एकदम राम्रो छ यो।
हो। ल धन्यवाद उहाँलाई।
हस्
अब यो म तपाईँलाई नै हस्तान्तरण गर्छु,
ल वडा अध्यक्षज्यूलाई,
तपाईँबाट गरिदिनुपर्छ हस्तान्तरण।
अध्यक्षज्यूले बोक्नु। ल ल ल ल
ल वडा अध्यक्षज्यूलाई अब गन, ल गन उपहार आयो है।
ल
ल अब यति गर्दा गर्दै अर्को कार्यक्रम पनि छ, अनि बोल्ने पालै पालो बोल्ने थोरै।
ल हो हो
तपाईँले के लिएर आउनुभयो ल?
मैले चाहिँ उहाँलाई यो अब धेरै केमिकल चलाउनुहुन्छ उहाँको फ्याक्ट्रीमा मैले देखेँ है। त्यहाँ जाँदाखेरि चाहिँ एकदमै नाकै फुट्ने गरी क्या, अनि त्यसले चाहिँ अब भित्र फोक्सोलाई पनि असर गर्छ होइन।
हो 10 पनि हो
त्यो भएर अनि यहाँ धुलो पनि यस्तो धुलोमा काम गर्नुहुँदो रहेछ। अनि मैले चाहिँ मास्क ल्याइदिएको छु क्या, ठुलो खालको मास्क।
लु लु लु, यो त एकदमै
त्यो तपाईँले पनि लगाएर राख्नु होला। अब यो चाहिँ त्यस्तो खालको मास्क
हेल्थको केयर गरिदिनु भयो उहाँ राजु मास्के सरबाट।
हो हो एकदमै
यो चाहिँ
यो सिन्दुर छिप्पिने मास्क।
वाउ।
सिङ्गुरे मास्क भन्छ,
हो है, नाम चाहिँ हो।
यो चाहिँ फेर्नु मिल्छ। अनि मैले तपाईँलाई यहाँ अर्को फेर्ने
हेर्ने पनि आएको छु।
ए ए ल
पनि ल्याइदिएको छु दुईवटा है।
हजुर हजुर, दाइको नाम पनि भनिदिनुहोस् न।
रोजन दाईको स्वास्थ्यलाई ख्यालमा राखेर राजु मास्के
मेरो नाम चाहिँ राजु मास्के।
हङकङ
हुनुहुन्छ।
अनि यो मात्रै होइन, मैले
हुनुहुन्छ।
हजुर हङकङ।
अर्को यो उहाँलाई लाइट पनि ल्याइदिएको छु क्या, यो
ए ल, यहाँ ट्याक्क माझेर काम
ए ल
ठ्याक्क टाउकोमा
कस्तो क्युट।
गर्ने बेला हाम्रो त्यो स्टुडियोमा चाहिँ
लाएर काम एकदम राम्रो। यो यस्तो छ होइन, लगाउने
ल रातको समयमा धेरै काम गर्नुहुन्छ नि त यहाँ रोजन दाई,
ए ल क्युटनेस वा।
हो
उहाँलाई आवश्यक पनि।
समयमा अनि यहाँ दुइटै हातले सुतेर भित्रभित्र देखिँदैन, अब मोबाइल बाल्नुपर्छ भन्नुभयो उहाँले है।
त्यो भित्र हो,
अनि मोबाइल भन्दा त यो त धेरै नै अब होइन, दुइटै हातले काम पनि गर्नु मिल्यो।
धेरै राम्रो। अन्त आहा, ल
अनि यो चाहिँ उहाँलाई मैले पहिला
ल thank you so much.
राजु मास्के सरलाई धेरै धेरै धन्यवाद। उहाँ हङकङ बस्नुहुन्छ।
अब यो चाहिँ
हो हो।
हङकङ बसेर धरानलाई यति धेरै माया गर्नुहुन्छ।
अब यो फिल्टर चाहिँ अब चेन्ज गरिराख्नुपर्छ, पछि म फेरि आउँदाखेरि अरू ल्याइदिउँला।
हवस्
ए ल
यो अहिले
धन्यवाद।
धन्यवाद।
लगाएर हेर्नु त कसरी लाउने भन्ने,
म लगाएर एकछिन काम पनि
ल
एकदम राम्रो डस्टमा
गर्छु त्यसमा।
यो
यो 6 लेयर हो यो फेरि,
यहाँ रोजन दाईको
गोताखोर जस्तो देखिने क्या हो?
6 लेयर एकदम राम्रो हो।
उपहार। हो हो हो।
ए 6 लेयर वाला।
यो लागेको नर्मल होइन, 6 लेयरमा हो हो,
ए यो दामी हो नि
ओहो
हो पछाडि
त, यो त यता पाइँदैन, के गर्नु।
हो हो यहाँ
6 लेयर एकदम
एलियन जस्तै।
ल रोजन दाईले लगाइसक्नु भएको छ है।
ए
यस्तो
के
हामीले घोडा मास्क
छ।
आयो यस्तो हाम्रो राजु मास्के सरले ल्याइदिनु भएको छ
लाउने एउटा लाउने एउटै 6 लेयर हो। यसरी तानिदिनुहोस्, अनि यता माथिको
ए ल,
हाम्रो रोजन सरलाई यस्तो।
चाहिँ यसलाई तान्नु है, टाइट भने
ए यति भयो कि ठ्याक्कै।
ए ए ल ल
ल रोजन सर, हामी त नचिनिने भयो नि त, अध्यक्षज्यू र म नचिन्ने भयो फेरि।
ल ल यति धेरै माया रोजन सरलाई, हाम्रो
ल एकदमै माया होइन,
ल धेरै धेरै धन्यवाद राजु मास्के सरलाई।
काम गर्ने साथीभाइ सबैजनालाई यति धेरै माया
सहयोगदाताहरूबाट है।
उहाँले चाहिँ एउटा सम्पूर्ण कलाकारहरूलाई सम्मान नै गर्नुभएको, यो मलाई सम्झेर दिनु मात्रै भएको नि, सबै कलाकारलाई सम्झेको है, होइन
है।
हजुर।
त?
यो चाहिँ माथि तपाईँको हेलमेटमा टक्क लगाउने, हेलमेट खोल्दाखेरि यो पनि खोलिन्छ।
अब यो यो त कस्तो राम्रो। अब यो प्रोजेक्ट चाहिँ सुरु भइसकेको थाहा भएको भएदेखि उहाँले अझै अरू पनि लिएर आउँथ्यो। उहाँ आइसकेपछि प्रोजेक्ट हामीले सुरु गरेको नि
हो हो।
यो चाहिँ अब
त यो त अस्ति भर्खरै
अस्ति आएको हो नि त उहाँ त।
मैले उहाँ त्यो फ्याक्ट्रीलाई देखेर मात्रै मैले यो गरेको हो कि।
गरेको थियो।
अब यहाँको त मलाई अब भर्खर सुरु हुँदैछ।
हो हो हो।
अब फेरि गएर फर्किँदाखेरि चाहिँ यहाँ चाहिने कुराहरू के के होइन, आफूले सकेको
ल
अवश्य।
कुराहरू लिएर आएर दिने हो।
ल thank you, धन्यवाद
धन्यवाद
ल धन्यवाद उहाँलाई।
राजु सरलाई है। ल केही बोलिदिनुहोस् न थोरै यहाँको बारेमा नि।
राजु सर, राजु सरबाटै जाओस् न।
हजुर,
अनि हाम्रो
विशेष गरी तपाईँहरू सबैजनालाई नमस्ते।
आएमा।
हाम्रो धन सरलाई विशेष गरी अनि हाम्रो रोजन भाइलाई। अब यो यति राम्रो पार्कहरू बन्दै रहेछ, विशेष गरी हाम्रो हर्क साम्पाङले सुरु गर्नुभएको श्रमबाट हो है। अनि यहाँ पनि मलाई लाग्छ कसैले पनि यो पैसा लिएर गरेको छैन, श्रमबाटै होला जस्तो लागिरहेछ।
हो।
हो हो।
अनि यो गर्नु भनेको चाहिँ आफ्नो देश, एउटा वार्ड बन्नु भनेको एउटा नगर बन्नु हो, नगर बन्नु भनेको एउटा देश बन्नु हो होइन। अनि गर्दाखेरि चाहिँ के नहुँदो रहेछ भन्ने खालको चाहिँ एउटा सन्देश भएको छ। अनि धरान चाहिँ अब यो श्रमको चाहिँ अब पिता, श्रम सुरु भएको चाहिँ धरानबाट है।
पक्कै पनि पक्कै पनि।
अनि पहिला पहिलाको राजाहरूले बनाएकै भन्थे, अब त्यतिखेर श्रम गरेर बनाउँथे अरे। अब अहिले आएर चाहिँ श्रम पिता भनेर हाम्रो हर्क साम्पाङ निस्किनु भयो। अब उहाँको सिको गर्ने धेरै जन्मिसक्यो अरूतिर पनि है।
सिक्नु पनि पर्छ।
अनि अब धरान धेरै बन्दैछ। अब भनौँ न विरोधीहरू चाहिँ थाकिसके, तर हाम्रो हर्क साम्पाङ चाहिँ कहिले थाकेको देखिएन क्या होइन।
पक्कै पनि।
हजुर
विरोधीहरूको विरोध गर्दा गर्दा थाकिसके, तर हर्क साम्पाङ कुद्नु थाक्दैन, कहिले एक दिन एब्सेन्ट भएको छैन है। अनि त्यो सिकोहरू चाहिँ हामी सबैले सिक्नुपर्छ, आफ्नो देश बनाउनु, आफ्नो ठाउँ बनाउनुलाई। अब हामी झाडु पनि लगाउन जान्छौँ, यसो आएको बेलामा यतातिर सहयोग पनि गर्छौँ होइन।
यसरी नै एक्लै गरेर केही पनि हुँदैन, एक्लै थुकी सुकी भन्छ होइन, धेरैले थुकी नदी भने जस्तै सबैजनाले मिलेर गऱ्यो भने चाहिँ धरान मात्र होइन देशै बन्नलाई पनि कुनै समय लाग्दैन।
के गर्नु?
तर चाहिँ सबैको चाहना चाहिँ मोटो चाहिँ के हुनु पर्यो भने गोल चाहिँ देश बनाउने, आफ्नो ठाउँ बनाउने यो हुनु पर्यो।
यस यस।
अनि हाम्रो राेजन भाइले धेरै बनाउनु भएको छ श्रम संस्कृति पार्कमा, अनि यहाँ पनि सुरु गर्नुभएको छ। अब यो दुई ठाउँमा मात्रै होइन, अब धरानको वरिपरि नै यस्तो खालको
है।
हिँड्दै हुनुहुन्छ।
संरचनाहरू बन्यो भने विदेशीहरूदेखि लिएर आफ्नै देशको मान्छेहरू पनि टुरिस्टको रूपमा आउँछन् यहाँनिर है।
अवश्य गर्ने।
अनि यहाँनिर उनीहरूले हेर्दाखेरि तिरेको पैसाले आफ्नो ठाउँलाई नगरलाई होइन सहयोग हुन्छ नि त, बजेट बन्छ त्यसबाट होइन।
हो हो एकदमै हो नि हो।
अब अहिले सुन्दैछु हामी जति पनि नेपालको बजेट बन्छ सबै ऋणबाट आएर बजेट बन्छ। त्यो बनेको बजेट चाहिँ ऋण चाहिँ के जाने हरेक व्यक्तिको टाउको टाउकोमा पर्छ होइन। मेरो भागमा नि पऱ्यो, उहाँको भागमा पऱ्यो, तपाईँको भागमा पऱ्यो, सबैकोमा पऱ्यो नि त त्यो त होइन त।
पऱ्यो पऱ्यो
त्यो ऋणको भारी बोकेर देश बनाउनु भन्दा त्यसै श्रम गरेर बनायो भने त हामीलाई त्यो ऋण परेन नि होइन।
परेन परेन हो नि हो
अब यति बनाउनुलाई साँच्चै नै भनेर बजेट लगाउनु भने यहाँनिर 50-60 लाख करोडको होला अरे यो होइन।
पऱ्यो
तर हामीले के गर्यो भने श्रम गरेर बनाएपछि के भने यो पैसा लागेन, फ्रीमा हुने भयो। हुन्छ, हवस्, मेरो बस्ने यस्तै, धन्यवाद।
अर्को कुरा चाहिँ जस्तै तपाईँ यो पार्कमा आउनुभयो, ढुङ्गे कला पार्क होइन, अब अध्यक्षजीको भिजन, राेजन सर र हामी सबै जाउँ, यो यस्तो कलाहरू देख्नुभयो कस्तो अनुभूति
हजुर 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 हजुर। होइन, यो त मैले पहिलोचोटि देखेको यस्तो ल है।
है आँखामा?
ढुङ्गा मान्छेले त्यो फाइबरको ढुङ्गाहरू बनाएर होइन, अब हामी हङकङमा बस्छौँ, ठुल्ठुलो पार्क बनाएको छ, पानीको फोहोराहरू है, कत्रो ठुलो पहाड है, ढुङ्गै ढुङ्गाको, त्यो कहाँबाट ल्याएर यत्रो ढुङ्गा भनिन्छ नि, तर सबै फाइबरको ढुङ्गा बनाएको छ।
ढुङ्गै ढुङ्गाको है। फाइबरको
तर यहाँ त कस्तो भने यो त ओरिजिनल ढुङ्गा है न है, रियल ढुङ्गामा है यति राम्रो आर्ट हेर्नु त मान्छे ठक्कै निस्किसकेको छ है त्यहाँनिर।
रियल।
अब यो फिनिसिङ हुँदाखेरि त यो त कस्तो होला भन्नु त, फेरि यो बाटो ढुङ्गा कोही अब सबै संरचनाहरू ढुङ्गाको, बस्ने कुर्सीहरू सबै कुराहरू ढुङ्गै ढुङ्गा।
सबै ढुङ्गाको
अब ढुङ्गे पार्क भनेपछि सबै ढुङ्गा है।
हो।
यो चाहिँ साँच्चै नै अब यो चाहिँ मेरो अनुभवमा पहिलो होला यहाँ है, मैले देखेको जति पनि घुमेको ठाउँहरूमा मैले देखेको चाहिँ पहिलो है।
पहिलो Thank you, धन्यवाद।
एकदम।
यो पनि म लिन्छु, अहिले हराउँछ, हात पनि मिलाउँछ। अब यसो भन्दै अब अलिकति हाम्रो परशु सरले पनि केही राखिदिनुहोस् है त।
हजुर हजुर, अब धन्यवाद हजुर। मलाई चाहिँ कस्तो लाग्यो भने जस्तै मैले युट्युबमा हेरेँ, युट्युबमा हेर्दाखेरि एउटा जस्तो आफ्नै स्रोत साधनहरूलाई चाहिँ आफै कलेक्सन गरेर कहीँबाट पनि बजेट नआएर
उल्टो हो,
के हो?
आफ्नै कतैबाट कसैले नगरेर पनि आफै दाजुले जुन आर्ट गर्नुभएको छ
माथिको चाहिँ तल यो चाहिँ तल
हो,
त्यसमा चाहिँ अब राेजन सरले साथ दिनुभएको छ त मैले हेरेँ। त्यो चाहिँ मलाई भित्रैबाट केही लाग्यो।
अनि तपाईँको यो तल माथि नै हुन्छ नि त, यस्तो पनि हुन्छ होइन।
फेरि मैले अस्ति पनि टक्क हेरेँ, जस्तो डाक्टर सन्दुक रोहितको देखेँ, हाम्रो कुलमान घिसिङको देखेँ, उहाँहरू भनेको त
सन्दुक हजुर।
लगाएर हेर्नु
अहिले साक्षात् भगवान् जस्तो लाग्छ मलाई चाहिँ है। किनकि उहाँहरूको यस्तो देनहरू हामीले मैले दुई चार शब्द भनेर के भन्न सक्छु र उहाँहरूको त भन्नै सकिँदैन अहिलेको स्थितिमा।
हो नि।
यो देखेपछि फेरि यो मात्रै नभएर उहाँहरू जुन कलाकारहरू आउनु भएको छ उहाँहरू पनि धेरै टाढा आउनु भएको छ। मैले हेरेँ त्यत्तिकै श्रमदान गर्न आउनु भएको छ, यसरी आउनु भएको छ।
यसो गऱ्यो भने
यो देखेर पनि मेरो मन मान्नै सकेन। हामीले पनि धरानमा बसेर केही त गर्नुपर्छ, देश विकास
दामी भयो
यो यता त्यता भने ब्याक गर्नु मिल्छ।
भएन भएन भनेर हामी कराउँछौँ बोल्छौँ, तर आफैबाट नगर्ने कसरी देश विकास हुन्छ र?
यो अर्को यो चाहिँ लिप जान्छ अगाडिको हजारको
त्यही भनेर मेरो भित्र मनबाट नै केही गरौँ त्यहाँ गरौँ, किनकि दाजुले निस्वार्थ भावनामा गरिराख्नु भएको छ। दाजुलाई के एउटा ढुङ्गा भए पनि सहयोग गरौँ भन्ने थियो। राेजन सरसँग ठ्याक्क कुरा भयो भेटेर, ल म पनि केही गर्छु है सर, म आउँछु, तर यही चाहिँ भन्दिनँ, म केही लिएर आइदिन्छु भनेर भनेको थिएँ। र त्यो आज आइयो, त्यही भयो, जस्तो यसरी दिन पायो, मलाई पनि खुसी लागेको छ। दाजुहरूको निस्वार्थ होला, अझै अझै पनि केही म गर्ने मेरो सोच छ, अझै पनि जस्तो म मेरो साथीभाइहरू केही गर्नुहुन्छ यहाँ अझै गर्ने सोच छ। यो त मलाई लाग्छ जस्तो यो ढुङ्गाको चिजहरू त कुहिएर बिग्रेर जाने चिज होइन, यो त हाम्रो एउटा इतिहास बनेर पछि यो त एउटा सम्पदा बन्न सक्छ जस्तो लाग्छ मलाई। किनकि यो हजारौँ वर्षसम्म ढुङ्गा हो, यसलाई सम्पदा बन्न सक्छ।
हो नि, हो नि,
अब हामी यहाँ हुने दाइ अब जस्तो यहाँ नरहनु होला, हामी नरहौँला, तर पछि पछिसम्म त यो त एउटा इतिहास बन्छ नि त।
पुस्ता पुस्ताको लागि हुन्छ नि।
त्यसको लागि पनि एकदम राम्रो छ। विशेष गरेर धन्यवाद म दाजुलाई, हाम्रो राेजन सर र हाम्रो कलाकार दाजुहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब अध्यक्षज्यू अन्तिममा
धन्यवाद। अब अध्यक्षज्यू।
हुन्छ, धन्यवाद। आज परशुराम मगर सर र यता राजु
राजु
सानो
मास्टर सर, उहाँसँग चाहिँ हामी यो भानुचोकको सरसफाइमा भेट भएको थियो
अलिक साह्रो अलिक कडा।
ए
हाम्रो। उहाँले पानी कहिले दिनुहुन्थ्यो, कहिले झाडु ल्याइदिनुहुन्थ्यो।
होइन, अहिले म दिँदैछु, अहिले पनि दिँदैछु
हो
दिँदै हुनुहुन्थ्यो।
मैले।
हो, उहाँ एकदमै।
म चाहिँ अहिले 6 महिना जति भयो यता ब्याक भएको, मैले हेरि चाहिँ रहेको छु तपाईँहरूको।
हजुर,
अनि उहाँसँग चाहिँ व्यक्तिगत रूपमा हामी त्यसरी भेटघाट छैन, उहाँ हामी युट्युबबाट हेरेर मात्रै होला उहाँले। अब यहाँले जुन खालले सोचेर यसरी पार्कमा आउनुभयो, सहयोग गरिदिनु भयो, तपाईँहरू यो नलिई आउँदा पनि यहाँ उपस्थित हुँदा पनि ठुलो कुरा हो। त्यसको लागि अब यो चाहिँ अब जस अब चाहिँ राम्रै गरिएछ जस्तो लाग्छ क्या। अब सबैको हातहरू अगाडि बढिरहेछ, सबैको नजरहरू यहाँ आइराखेको हुँदाखेरि चाहिँ अब यो हुन्छ, यो सबै कुराहरू यसको श्रेय मेयर साहबलाई जान्छ। मेयर साहबले त्यस्तो बगरलाई अहिले मान्छेको खचाखच भिड हुने जाने घुम्ने ठाउँ बन्यो भने हामी पनि त्यस्तो ठाउँमा बनाउन सकिन्छ। यो पनि सुरुमा चाहिँ डस्टबिन मात्रै थियो, यो चाहिँ फोहोर फाल्ने ठाउँ, स्कुटीमा टेम्पूमा के केमा ल्याएर यहाँ फाल्दो रहेछ सबै। अनि यसको सुरुको भिडियो भैरव बाङ्ला सरसँग छ, एमटिभीसँग छ, यो सुरुको झाडुहरू यो सिलोहरू मरेको कुराहरू कभर गर्नुभएको छ उहाँले। त्यस पछाडि हामीले सरसफाइ गरिसके पछाडि ढुङ्गे पार्क त होइन, हामीले विभूति पार्क बनाऊँ भनेर हामीले एउटा मोटामोटी खालको गरेर पोहोरतिर चाहिँ गरेको थियौँ, जेठ असारतिर चाहिँ। अनि त्यस पछाडि चाहिँ हुँदा हुँदा राेजन सरसँग भेटेपछि राेजन सरले चाहिँ मलाई त्यो चार, मैले उहाँलाई अनुरोध गरेँ, अब बिचमा धेरै गर्नुभयो, चारमा पनि गर्नुपर्छ तपाईँले, तपाईँ एउटा हाम्रो एउटा चाहिँ मूर्तिकार हुनुहुन्छ, तपाईँले केही पनि चारमा केही गरिदिनुपर्छ भनेर उहाँले चाहिँ ढुङ्गै ढुङ्गाको केही बनाउने मन छ, त्यहाँ ढुङ्गै ढुङ्गा पनि छ भन्नु भइसकेपछि अनि यो खालको बनाउने खालको सोच पनि आयो। अनि अब यी हाम्रा यो राष्ट्रको चाहिँ हिरोहरू भन्नुपर्छ तिन चारजना चाहिँ क्या, यो अत्यन्तै यो चाहिँ अहिले दुर्लभ, नेपालमै नपाइने व्यक्तित्वहरू हो उहाँहरू। त्यसलाई चाहिँ हामीले सम्मान गरेर त पनि केही पनि हुँदैन, त्यही पनि उहाँहरूको नाममा गरियो भने भित्री स्वार्थ हाम्रो 4 नम्बरको छ अथवा मेरो अथवा हामी सबैको चाहिँ के छ भने कमसेकम डाक्टर सन्दुक रोहितको मूर्ति बन्यो भने बन्दा उहाँ पनि एक दिन यहाँ आइपुग्नुहुन्छ होला, त्यतिखेर पर्यटन प्रवर्धन हुन्छ भन्ने लाग्छ। कुलमान घिसिङ सर आउनुहुन्छ होला, त्यतिखेर त्यहाँ उहाँ त्यो पनि पर्यटन प्रवर्धन हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब देशमा चाहिँ मरिसकेको मान्छे, बितिसकेको मान्छेको कति बनाएका छन् होइन, त्यो नउठेर मरेको मान्छे आउँछ, न उसको परिवारले त्यो गएर त्यसको महत्त्वको साथ हेर्छ। तर जीवित हुँदा र उहाँहरूको समय हुँदा हामीले यो हौसला स्वरूप बनायौँ भने अझै त्योभन्दा माथि उठेर राष्ट्र राष्ट्रियताको विषयमा उहाँले अतुलनीय सहयोग पुर्याउन सक्छ। एबल मान्छे हुनुहुन्छ उहाँहरू होइन, त्यो भनेर त्यसलाई चाहिँ हौसला मिलोस् भन्ने हिसाबले हामीले यो गर्न खोजेको। अब यसमा चाहिँ तपाईँहरू सबैले हामीले बुझाए जस्तै गरेर तपाईँहरूले पनि बुझिदिनु भएको छ। यसमा चाहिँ बिर्सनै नहुने। अब यो चाहिँ मेरो एउटा सानो सपना, त्यसमा उहाँ एकदमै मूर्तिकारलाई समायोजन गर्ने, यो विदेश बाहिरको मान्छे मूर्तिकारहरूलाई चाहिँ समायोजन गर्नुहुन्छ। यहाँको सबै कुरा यो इक्विपमेन्टहरूको विषयमा मलाई केही पनि थाहा छैन, यो ढुङ्गा कटिङ गर्ने के गर्ने थाहा छैन उहाँले भन्नुहुन्छ भने उहाँ चाहिँ म्यानेजर हाम्रो भैरव आङ्ला सर, एमटिभी अनलाइन टिभीका प्रोभाइडर पनि हुनुहुन्छ। उहाँ चाहिँ यहाँको यो प्रोजेक्टको म्यानेजर हुनुहुन्छ। उहाँहरू अमिता म्याम र टिना म्याम दुईजना चाहिँ अब यहाँको कोअर्डिनेटर जस्तो यहाँ सबै कुरा अलराउन्डरमा हेर्नुहुन्छ, न्युज पनि गर्नुहुन्छ। अब त्यो हिसाबले चाहिँ हामी लागिरहेछौँ। अब यसमा तपाईँहरू पनि यसरी पार्टिसिपेट भइदिएपछि हामी काम गर्छौँ। अब हामीलाई हौसला मिलेको छ। यहाँहरूलाई अत्यन्त दुवैजनालाई धन्यवाद, धरान 4को तर्फबाट र धनबहादुर राईको तर्फबाट यहाँहरूलाई र वडा अध्यक्षको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हवस्,
Thank you, ल धन्यवाद सबैजनालाई।
ताली। ल
धन्यवाद।
यसरी नै यहाँहरूको साथ सहयोग पाइरहँ,
यहाँ
यो सुरु गरेकोदेखि एउटा न एउटा एक दिनमा एउटा न एउटा कुरा चाहिँ भइरहेको छ, खुसी लाग्छ।
सेवा रहौँ।
13 गतेदेखि आज 6 दिन भयो, भोलि पनि हुँदैछ।
भोलि पनि हुँदैछ, अब एउटा हुँदैछ, आइसकेको छ हामीसँग।
अब हेर्नु त यी सबैले ल लु धन्यवाद।
अलरेडी ल यता दाइलाई घुमाउनु न है।
यो सबै विकास घुमाइदिनु त ल,
ल उहाँ
ल ल ल
बन्दै गरेकोले यसो जाउँ न, यहाँ नेपालको नक्सा बनाएको छौँ यहाँ।
लु जाउँ, यसो घुम्दै घुम्दै जाउँ, हाम्रो कलाकृतिहरू हेरौँ के कसो भएको छ होइन।
ल जाउँ यतापट्टि होइन। ल यस्तो महँगो उपहार आएको छ है। अब हामी चाहिँ यता जाउँ न। यो चाहिँ हाम्रो पहिलो हो है, पहिलो यो ढुङ्गामा कुदिएको नक्सा, नेपालको नक्सा, नक्साभित्र चाहिँ राष्ट्रिय गान छ।
कलाको स्पोन्सर यसरी भएको छ। भोलि वाचन गर्ने छु त्यो चाहिँ कार्यक्रमको वाचन भयो।
साह्रै राम्रो है।
ल यस्तो रुचाइदिनु भएको छ है, स्पोन्सर यसको आइसक्नु भएको छ।
स्पोन्सर आइसकेको छ, यो कलाको स्पोन्सर आइसकेको छ, भोलि वाचन गर्नेछु म।
ल दाता आइसक्नु भएको छ है। यसमा शिलालेखमा नाम राख्नको लागि, ढुङ्गामै भनौँ न, ढुङ्गामै नाम राख्नको लागि आइसक्नु भएको छ। अब हामी यता यता जाउँ है। ल काम धमाधम हुँदैछ। आँखाको देखाएँ, त्योभन्दा माथि सुमन दाइ चाहिँ हुनुहुन्न केही दिनलाई होइन भने हाम्रो यतापट्टि जाउँ। ल बत्तीको बल्ब है, यो देखेर नै अब कसलाई हो भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है। कुलमान घिसिङ हुनुहुन्छ। लागि यसरी बल्ब तयार हुँदैछ। यस्तो छ। अब हामी यतापट्टि जाउँ। यो काम हुँदैछ नि त, यसले गर्दा चाहिँ आवाज होइन त्यति मजाले सुनिँदैन, तर पनि तपाईँहरू स्वीकार दिनुहोला भन्दै हामी यता जाउँ। अनिल भाइ हुनुहुन्छ हाम्रो। यो चाहिँ किताब तयार हुँदैछ है।
यो त किताब बन्दैछ है।
हो
मान्छेको पनि बन्छ कि किताब?
हेरौँ अब बनाउँदै जाँदा।
बनाउँदै हुनुहुन्छ उहाँहरूले, यो किताब बन्दैछ अहिले।
ल बन्दैछ है, यस्तो आइसकेको छ है आकृति चाहिँ।
कसरी त किताब यो पाटो बनिसक्यो होइन, अब यता पाटो यहाँ पनि अब लेखेकोहरू पनि है।
हुन्छ, यहाँभित्र लेखिन्छ, के केहरू बन्छ, सरप्राइज नै राखौँ।
यता अनिल भाइले तयार गर्दै हुनुहुन्छ, सरप्राइज नै राखौँ है।
सबैको नाम नखोलौँ है,
यो बन्दै गरेको होइन
पशुलाई पनि राख्नु पऱ्यो नि फेरि।
झन् कमेन्टमा त मलाई एकदमै किन होइन, अब
किताब बत्तीको बलमा दाताहरूले ढुङ्गामा नाम लेखाउन चाहनुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँहरू जोडिन सक्नुहुनेछ है।
हामीलाई चाहिँ भन्ने हाम्रो उहाँहरू निस्किँदैन।
यस्तो छ, यस्तो राम्रो भयो है,
कस्तो राम्रो किताब हेर्नु, एक पन्ना उठाइहालौँ पढिहालौँ जस्तो हुन्छ।
है पढिहालौँ, बोकेर लानु सकिँदैन होइन दाइ?
यहाँ हो नि महावीर कुनै बजाउने हो कि
पन्ना है।
ल यहाँ के छ अनिल भाइको मनमा होइन?
विनोद?
त्यो चाहिँ अब लास्ट हुन्छ पछि।
अनिल
ठिक छ होइन क्या, के छ सोच?
ए सोच त अब
हेर्दै जाउँ, अब बनाउँदै जाउँ।
यहाँ फेसै बनाउँदै
अझै अझै मनमा कुद्दै हुनुहुन्छ होइन, कसलाई राख्ने भनेर।
हजुर।
अब यहाँ बन्दैछ नि त, एकदमै छोटो समयमा यति राम्रो भएको छ, यस्तो छ है।
उहाँको नाम यो छेउ फाल्नु झन् राम्रो हुन्छ होला है भाइ, के नफाल्नु।
ल आजलाई चाहिँ यति नै जानकारी दिएँ है, साँझ पनि पर्यो, भोलि थप जानकारी दिनको लागि आउने नै छु भन्दै यसरी काम हुँदैछ, चिटिक्क बन्दैछ। अब भोलि आउँदा कस्तो हुन्छ होइन, को को जोडिनुहुन्छ जानकारी हुने नै छ भन्दै यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्ते।